सीआईएले मोदीलाई बेजिङमा आक्रमण गर्ने योजना बनाएको रहेछ। चिनिया इन्टेलिजेन्सले त्यो थाहा पायो, तर त्यो सम्मेलनलाई भाँड्न पनि हुँदैन थियो। त्यसकारण सी जिनपिङ र पुटिनको बिचमा यो कुरो भएपछि जहाँ मोदीको कार्यक्रम हुँदै थियो त्यहाँ मोदीलाई प्रहार गर्नको लागि सीआईएका एजेन्ट्सहरू त्यहाँ उपस्थित थिए। अब ती केही सेता पनि थिए होला, केही चिनियाहरू पनि थिए होला। यो कुरो गरेपछि त्यो भनक पनि हुन नदिकन पुटिनले मोदीलाई आफ्नो कारमा हाल्यो र मोदीलाई आफ्नो कारमा उसको त्यो मोटर क्याडमा जान नदिएर तपाईँ र म गफ गरौँ भनेर आफ्नो गाडीमा हालेर उसले त्यो ठाउँमा नलगेर अन्तै लग्यो। परिणाम त्यति बेलाभित्र चिनिया जुन सैनिक शक्ति वा सुरक्षा निकाय हो त्यसले त्यहाँ उपस्थित भएका मोदीको विरुद्धमा जुन चाहिँ मतलब उसको विरुद्धमा एक्सन गर्ने जुन थियो त्यसलाई सिद्ध्याए। त्यसपछि मोदीलाई एउटा रियलाइजेसन भावनात्मक रूपमा यदि चीन भारतमा अस्थिरता नै चाहन्थ्यो भने त मोदीलाई मारिदिए भए के हुन्थ्यो र? किनभने त्यो सीआईएले गरे हो भन्ने कुरो त जमैतिरबाट अन्तिममा प्रमाणित हुन्थ्यो। तर त्यसले चीन पनि बदनाम हुन्थ्यो र भारतको राजनीति अस्थिर हुन्थ्यो। भारतको राजनीति अस्थिर हुनु चीन, रसिया र अहिले संसारको कुनै पनि देशको लागि फाइदा हुँदैन। धनीकै हातमा राज्य व्यवस्था र पुँजीपति नै राष्ट्रपति भएको डोनाल्ड ट्रम्प त व्यवसायी नै हो, अनि त्यसले राजनीति पनि त्यसकै कन्ट्रोलमा अनि अर्थतन्त्र पनि त्यसकै कन्ट्रोलमा र त्यसले गरिबलाई चाहिँ कर लगाउने र धनीलाई चाहिँ कर छुट दिने खालको जुन प्रणाली बनायो त्यो प्रणालीबाट विक्षिप्त भएको एउटा अभिशप्त भएको जुन यो पश्चिमको के भन्दाखेरि जुन यो अर्थतन्त्र हो, त्यो अर्थतन्त्रलाई समान रूपमा लिएर जान एसियासँग समानजस्यता राख्नु पर्थ्यो। भारत के अरे पश्चिमले त्यसलाई चुक्यो। त्यसकारण आजको जुन पश्चिमको समस्या हो त्यो पूर्वका देशहरूले सिर्जना गरेको होइन, त्यो चाहिँ पश्चिमले परिवर्तनलाई स्वीकार गर्न नसक्दा आएको कुरा हो र परिवर्तनलाई अस्वीकार गर्ने शक्ति अटोमेटिकल्ली पराजित हुन्छ। हामी चिनियाहरूसँग भात खाने पैसा पुग्दैन, तर सबै हामी बनाउँछौँ, तिमी पनि प्रयोग गर भाडातिर। त्यो कुरामा ख्रुश्चेभले चाहिँ तपाईँको अलिकति हियाएर बोल्दाखेरि माओसेतुङले उठेर टेबल ठोक्या हो त्यति बेला। यो बडा चाहिँ मतलब ठुलो एउटा घटनाको रूपमा छ। र फर्किएर गइसकेपछि इमिडिएटली ख्रुश्चेभ चाहिँ अमेरिका गयो र अमेरिकासँग सम्बन्ध सुधार गरेर उसले 1968मा 1800 एग्रिमेन्ट क्यान्सल गर्यो चीनसँग र करिब करिब 14,000 एक्सपर्ट्सहरू जो चीनमा आएको थियो त्यो सबै एकै दिनमा फर्कायो र न्युक्लियर जुन त्यो टेक्नोलोजी रसियाको सहयोगमा बन्दै थियो उसले त्यो छोडिदियो र त्यति बेला चिनिया वैज्ञानिकहरूले भात खान पाउने स्थिति पनि रहेन। र त्यति बेला एउटा गजबको कहानी छ, यो रसियन कम्युनिस्ट पार्टीको इतिहास पढ्दाखेरि भेटिन्छ कि माओसेतुङ र चाउ एनलाईले इनर मङ्गोलियामा जुन स्टेसन बनिरहेको थियो त्यहाँबाट 200 साइन्टिस्टहरूलाई ल्याएर 2 दिन बेजिङमा मासु भात खान दिए। सबै हाडछाला भएका थिए तिनीहरू, तर पनि उनीहरूले कन्टिन्यू काम गरे र रसियनहरूले नसिकाएको भए पनि उनीहरूले गरेर 1968मा उनीहरूले पहिलोचोटि न्युक्लियर बम चाहिँ एक्सपेरिमेन्ट गरे। त्यहाँदेखि बिग्रिएको सम्बन्ध पछि कहाँ आयो भन्दाखेरि पुटिन त रसियासँग, पुटिन त पश्चिमसँगै नजिक थियो, ऊ युरोपियन युनियनको सदस्य पनि हुन चाहन्थ्यो र उसले नाटोको सदस्य पनि लिन्छु भने, तर पश्चिमले उसलाई स्वीकार गरेन, किनभने पश्चिमलाई चाहिएको रसियाको मिनरल्सदेखि लिएर तेल थियो, ग्यास थियो। जब यो बुझ्यो र नाटो विस्तार हुँदै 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 आयो, हङ्गेरीसम्म आयो, एग्रिमेन्ट, जेन्टलम्यान एग्रिमेन्ट थियो नाटो विस्तार नगर्ने, ओके, बढ्दै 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 आएर जब युक्रेनसम्म आयो त्यसपछि रसियाले के बुझ्यो भने मेरो अस्तित्व यदि मैले अब युरोपबाट एसिया गइनँ भने मेरो सम्भव छैन भनेका कारणले अब मेरो अस्तित्व एसियासँग आवश्यक छ। रसियाले चीनसँग एक अर्थमा सरेन्डरै गरेर सम्बन्ध विकास गर्यो, भारतसँगको सम्बन्धलाई फेरि रिभाइभ गर्यो। भारत र चीनको बिचको सम्बन्ध नर्मलाइज भएकै कारणले अब बेजिङबाट डाइरेक्टली फ्लाइट दिल्लीमा र दिल्लीबाट गुवाङझाउ र बेजिङमा डाइरेक्ट फ्लाइटहरू सुरु भए। यसले हामीलाई पनि अब के गर्यो भन्दाखेरि स्वयं भारत र चीनकै बिचमा फ्लाइट सुरु भएपछि अब हाम्रो फ्लाइट चाइना जाँदा भारतले यसलाई असुरक्षा ठान्ने अवस्था पनि सकियो। त यस अर्थमा नेपालको शुभ दिन आउँदैछ। एकलौटी डलर मात्रै चल्दाखेरि उसले सुन राखेर पैसा छाप्नु पनि परेन। जति पैसा कम भयो त्यति उसले कागज छापिदिए जस्तो, बच्चा बच्चीले लेख्ने कागज छापिदिए जस्तो छापिदिए पुग्यो। अनि त्यही पैसाको कारणले संसारभरि उसले 700 अखडा राख्यो, अनि त्यो अखडा राखेर अरूलाई थर्कायो, अनि अरूको सुरक्षा चाहिँ उसले जहिले पनि प्रभावित गर्यो। उसले भनेको मान्यो भने चाहिँ उसलाई स्वीकार्य भयो, उसले भनेको कुरो मानेन भने अमेरिकाको सुरक्षा भएन भनेर ठोक्न खोज्ने जुन प्रणाली हो, यो प्रणालीले अरू देशहरूको विकास हुन पाएन। त्यसकारण डलर पनि रहन्छ, तर डलरको एकलौटी दिँदाखेरि स्वयं अमेरिकाको इकोनोमी धाराशायी भएर जाने हो। चीनको बारेमा हामीलाई थाहा हुँदैन, थाहा नभएको शक्ति भएको हुनाले त्यो देउता हो भन्ने निष्कर्षमा पुग्छौँ। रसिया टाढा छ, हामीलाई पहिला धेरै सहयोग गरेको देश हो, 8-8 हजार विज्ञहरू स्कलरसिपमा पढाएर ल्याएको छ, सारा डाक्टर इन्जिनियर उसले बनाएका हुन्। कान्ति अस्पताल अहिले पनि छँदैछ, अहिले पनि काठमाडौँमा मेट्रो बनाइदिन्छु भनेर भनिरहेछ। अब बालेनजीले रसिया गएर फटाफट एग्रिमेन्ट गरेर त्यो यो मेट्रो बनाउन लगाए हुन्थ्यो। अब त्यो त उहाँ गर्नुहुन्न, किन गर्नुहुन्न थाहा छैन। अब अमेरिकाले नेपालमा मेट्रो कहिले पनि बनाइदिनेवाला छैन। अमेरिकाले अहिलेसम्म 2 किलोमिटर फास्ट ट्र्याक रेलको लाइन बनाउन सकेका छैन। उसले हाम्रो मेट्रो किन बनाइदिन्थ्यो? उसले त हामीलाई पैसा केलाई मात्रै दिन्छ भन्दाखेरि राई लिम्बूको संस्कृति अध्ययन गर्न, बाहुनको संस्कृति अध्ययन गर्न, अनि रिपोर्ट लेख्दाखेरि तिमीहरू त मङ्गोलियन हौ, तिमीहरू त आर्यन हौ भन्न। अनि राई लिम्बू र बाहुन छेत्री के भन्छौँ, यो साला थेप्चो नाक भए जति जम्मै मङ्गोलियन भन्छौँ, नेप्टो नाक भए जति जम्मै भारतबाट भागेर आएका, उनीहरू त यस्तैमा दिन्छन्, मानव अधिकारमा दिन्छन्, सशक्तिकरणमा दिन्छन्। सशक्तिकरण के भयो जेनजी आन्दोलनमा देखिहाल्नुभयो। पृथ्वीनारायण शाहले एउटा शब्द प्रयोग गरे, त्यो शब्द थियो फिरङ्गी। त्यो फिरङ्गी इन्डियाले लगेर आफ्नो बनायो। फिरङ्गीहरू देशमा बसे भने त्यो देश मास्छन्। पृथ्वीनारायण शाहको अध्ययन अत्यन्त गहिरो थियो। उनीहरूले के भने भने त्यति बेलै उनले बुझेको थियो, पहिला व्यापारका नाममा आउँछन्, त्यसपछि बन्दुक लिएर आउँछन् भन्ने जुन उनको दिव्य उपदेशको कुरा हो, त्यो बुझ्दै उनले के भने भन्दाखेरि दुईतिरको बिचमा हामी छौँ, दुईतिर दुईटा साम्राज्य छन्, उत्तरतिरको साम्राज्य प्यासिभ छ, त्यो आक्रमण गर्न पनि आउँदैन, त्यो शत्रु पनि होइन, त्यो निदाए जस्तो गरेर बस्छ, त्यसकारण त्योसँग त्यति खतरा छैन। तर दक्षिणको साम्राज्य भने त्यति बेलाको ब्रिटिस साम्राज्यवाद अत्यन्त चतुर छ, त्यसले व्यापारको नाममा बन्दुक लिएर आउँछ र धर्मका नाममा परिवर्तन लिएर आउँछ। ग्रेटर नेपालको ठुलो तपाईँको चर्चा चलिरह्यो। ग्रेटर नेपालको चर्चा कसरी गर्नुपर्थ्यो साथीहरूले कति अध्ययन गरेर गर्नुभयो, ती भूभाग हाम्रा थिए, तर तपाईँको सिंहदरबारभित्र एउटा एग्रिमेन्ट थियो जो नेपालमा ओरिजिन थियो। एउटा एग्रिमेन्ट थियो नेपालसँग, एउटा एग्रिमेन्ट छ ब्रिटिससँग। त्यो 1816 को सुगौली सन्धिको सम्झौता थियो। त्यो सम्झौता अस्ति जल्यो छैन, त्यो कहाँ गयो वा अर्थ कसैले लग्यो थाहा छैन, केही दिनपछि थाहा होला। तर यो एउटा बडा दुष्कर्म भयो। यहाँ मैले भन्न खोजेको कुरा के भने त्यो भूराजनीति अहिले बदलियो। अहिले भूराजनीति कसरी बदलियो भन्दाखेरि हिजो नेपाल तरुल जस्तो थियो, तर हिजोका ती ढुङ्गा चाहिँ के भए भन्दाखेरि ती दुईटा ढुङ्गा त रातारात तपाईँको म्याजिक भएर सुनमा परिणत भए। ओके, त्यो भने बजारमा परिणत भए। अब तपाईँसँग क्षमता हुनु पर्यो नि, कति सुन यताबाट तान्नुहुन्छ, कति सुन यताबाट तान्नुहुन्छ।
प्राडा युवराज सङ्ग्रौला सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
भारत, चीन, रसिया अहिले एकातिर छन्, अमेरिका एक साइडमा छ। यो विश्व राजनीति यो विषय चाहिँ अलि हजुरले अलि स्पष्ट रूपमा पनि बुझाउनुहुन्छ होइन, कसरी बुझ्ने यसलाई?
अब यसलाई कसरी बुझ्ने भन्दाखेरि आजभन्दा धेरै वर्ष अगाडि 2009-10 तिर सिङ्गापुरको एकजना यो अन्तर्राष्ट्रिय सम्बन्धको प्राध्यापक तथा सिङ्गापुरको कूटनीतिज्ञ यो किशोर माबुबानी मेरो राम्रो चिनजान भएको साथी पनि हुनुहुने। उनले एउटा कुरा बडा राम्रोसँग एउटा किताब लेखे। त्यो किताबमा उनी के भन्छन् भन्दाखेरि युरोप र अमेरिकाले आफूलाई आफै कमजोर बनायो, दुनियाँ परिवर्तन भयो। हिजो एक जमानामा उनीहरूको प्रभुत्व थियो, उनीहरूले कमाए। तपाईँको बेलायतको प्रत्येक बाटोमा भारतबाट लगेको लुटेको पैसा, मलेसियाबाट लुटेको पैसा, त्यहाँका बिल्डिङ, त्यहाँका बाटा, त्यहाँका पुल त सबै एसियन जनताका सम्पत्ति हो नि त। फ्रान्समा पनि त्यही हो। अनि फ्रान्स र अमेरिका बेलायतलाई सामान बेचेर अमेरिकाले कमाएको हो। त यो स्थितिमा उनी के भन्छन् भन्दाखेरि आजको विश्व त परिवर्तन भयो नि, आजको विश्व त हिजोका दोस्रो र पहिलो, दोस्रो र तेस्रो शक्ति भनेर first world second world war भनेर चाहिँ बनेकोमा फर्स्ट वर्ल्डले सेकेन्ड र थर्ड जुन विश्व हो त्यो विश्व त अब त माथि आयो भनेपछि त्यसको प्रगतिसँगै पश्चिमले यदि आफूलाई समायोजन गरेको भएदेखि पश्चिमले चिन्ता मान्नुपर्ने अवस्था थिएन। तर 1992तिर फुकुयामाले इतिहास सिद्धियो, अब क्यापिटलिजम मात्रै संसारको सम्बन्ध यो हो, अमेरिकाको राजनीति मात्रै अबको विश्वको राजनीति हो भन्ने कुराको जुन एउटा गलत थ्योरी ल्याएर अमेरिकन लिडरसिपलाई एउटा कुत्प्रेरित गर्ने काम गरे, त्यो त असफल भयो। र अब अहिले आइपुग्दाखेरि विश्वको अर्थतन्त्र अमेरिकाको अर्थतन्त्रभन्दा माथि अनि $7 ट्रिलियन यो डेफिसिट बजेट र ऋणको कुरा, डलरको एक छत्र अधिपत्य समाप्त हुँदै गइराखेको कुरा र अमेरिकामा उत्पादन सिद्धिएको कुरा र अमेरिकाले अरूको किनेर खानुपर्ने कुरा र त्यसमा पनि के भने अमेरिकी अर्थतन्त्रको जुन एउटा चाहिँ नवउदारवादी विशेषता हो, त्यसले गरिब र धनीको बिचको जुन एउटा तपाईँको क्रिएट गरेको असमानता र धनीकै हातमा राज्य व्यवस्था र पुँजीपति नै राष्ट्रपति भएको डोनाल्ड ट्रम्प त व्यवसायी नै हो, अनि त्यसले राजनीति पनि त्यसकै कन्ट्रोलमा अनि अर्थतन्त्र पनि त्यसकै कन्ट्रोलमा र त्यसले गरिबलाई चाहिँ कर लगाउने र धनीलाई चाहिँ कर छुट दिने खालको जुन प्रणाली बनायो त्यो प्रणालीबाट विक्षिप्त भएको एउटा अभिशप्त भएको जुन यो पश्चिमको के भन्दाखेरि जुन यो अर्थतन्त्र हो, त्यो अर्थतन्त्रलाई समान रूपमा लिएर जान एसियासँग समानजस्यता राख्नु पर्थ्यो। भारत के अरे पश्चिमले त्यसलाई चुक्यो। त्यसकारण आजको जुन पश्चिमको समस्या हो त्यो पूर्वका देशहरूले सिर्जना गरेको होइन, त्यो चाहिँ पश्चिमले परिवर्तनलाई स्वीकार गर्न नसक्दा आएको कुरा हो र परिवर्तनलाई अस्वीकार गर्ने शक्ति अटोमेटिकल्ली पराजित हुन्छ भन्ने उनको किशोर माहबुबानीको जुन भनाइ हो त्यो भनाइ आज दुरुस्त इस्टाब्लिस भएको स्थिति छ। र त्यही कुरा तपाईँको के भन्दाखेरि कतिपय भारतीय अर्थशास्त्रीहरूले पनि भने तपाईँको यही कुरा चाहिँ के भन्दाखेरि पहिला चीनको जुन प्रधानमन्त्री हो ली खच्याङ एउटा राम्रो अर्थशास्त्री थिए, उनले पनि भनेको कुरो यही हो, यदि चीन, रसिया र भारतसँग अमेरिकाले आफूलाई सामञ्जस्य गर्यो र व्यापारमा साझेदारी गर्यो भने अमेरिकी अर्थतन्त्र पनि बन्छ, अरूको अर्थतन्त्र पनि बन्छ। तर जुन तरिकाको दमन एउटा उसको छ, यो दमन गर्दै गऱ्यो भने अमेरिकाले अरू देशहरूसँग त्यति बेला माग्नुपर्ने स्थिति आउँछ भन्ने जुन उनको एउटा अभिव्यक्ति छ, त्यो अभिव्यक्तिले पनि के देखाउँछ भन्दाखेरि पश्चिमले परिवर्तनसँग समायोजन गर्न सकेन, परिणामस्वरूप आजको अवस्था सृजना भयो।
यो भारत चीन रसियाको सम्बन्ध जसरी प्रगाढ भइरहेको छ नि, यो अमेरिकी दमनको हो या यो विकासको बाटोमा यिनीहरूको प्रयास हो? यो चाहिँ के?
अमेरिकी दमनले रसियालाई ट्रिगर गर्यो। सामान्यतया इतिहासमा हेर्ने हो भने चिनिया साम्राज्य र रसियन साम्राज्य कहिले पनि मित्र शक्ति भएनन्। अमेरिकन साम्राज्यवाद जस्तै रसिया पनि चीनमा आफ्नो साम्राज्यवाद कायम गर्दै चीनमा यो छिङ डाइनेस्टीको बेला उपस्थित थियो र गजबको कुरो रसिया जापानसँग चीनमा लडाइँ गरिरहेको थियो। ओके, चीन चीनको थियो तर लडाइँ चाहिँ जापान र रसियाको त्यहाँको स्रोतको लागि भइरहेको थियो। जसरी अमेरिकन र फ्रेन्च ब्रिटिसको कन्सेसन त्यो उपनिवेशिक क्षेत्र थियो, त्यहाँ रसियनको पनि थियो। पछि कम्युनिस्ट पार्टी आयो। कम्युनिस्ट पार्टी आइसकेपछि 1950मा शान्ति र मैत्री सम्बन्ध भयो।
त्यसपछि यो प्राविधिक र वैज्ञानिक सन्धि भयो। तर रसियनहरू जहिले पनि चीनलाई आफ्नो अधीनस्थ कम्युनिस्ट देश बनाउन चाहन्थे र उनीहरूको मूल एउटा चाहिँ प्रस्ताव के रह्यो भन्दाखेरि यो रसिया र चाइनाको जुन कोस्ट लाइन छ त्यो कोस्ट लाइनमा यो सबम्यारिनहरूको लागि चाहिँ जुन रेडियो कम्युनिकेसन हुन्छ त्यसको स्टेसन बनाउने कुरा आयो। त्यो स्टेसन बनाउँदाखेरि भारतले, चीनले पनि लगानी गर्ने, रसियाले पनि लगानी गर्ने, त्यो स्थान चाहिँ त्यो सबै कोस्ट लाइनमा स्थान चाहिँ चीनले दिनुपर्ने, तर त्यसको स्वामित्व चाहिँ रसियाको रहने भन्ने स्टालिनको प्रस्ताव आयो। माओ सेतुङले मानेनन्। यो हुँदै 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 गएर ख्रुश्चेभको पालामा आइपुग्यो। ख्रुश्चेभको पालामा आइपुग्दा ख्रुश्चेभले चीनको भ्रमण गर्दाखेरि उसले प्रश्न यो के भन्दाखेरि तपाईँहरू हाम्रो मातहतमा रहनुपर्छ भन्ने प्रस्ताव राख्यो र माओ सेतुङले के भने भन्दाखेरि ठिक छ, त्यसो भए हामीले पैसा नराख्ने हो भने हामी पनि बराबर पैसा राख्छौँ, संयुक्त राखौँ। अनि माओ सेतुङको एउटा भनाइ त्यति बेला छ, न हामी चीनको एक इन्च जमिन चाहन्छौँ, न रसिया के अरे न रसियाको हामी एक इन्च जमिन चाहन्छौँ, नत्र हाम्रो एक इन्च जमिन तिमीहरूलाई दिन्छौँ। यदि त्यही हो भने हामी चिनियाहरूसँग भात खाने पैसा पुग्दैन, तर सबै हामी बनाउँछौँ, तिमी पनि प्रयोग गर भाडातिर। त्यो कुरामा ख्रुश्चेभले चाहिँ तपाईँको अलिकति हियाएर बोल्दाखेरि माओ सेतुङले उठेर टेबल ठोक्या हो त्यति बेला। यो बडा चाहिँ मतलब ठुलो एउटा घटनाको रूपमा छ। र फर्किएर गइसकेपछि इमिडिएटली ख्रुश्चेभ चाहिँ अमेरिका गयो र अमेरिकासँग सम्बन्ध सुधार गरेर उसले 1968मा 1800 एग्रिमेन्ट क्यान्सल गर्यो चीनसँग र करिब करिब 14,000 एक्सपर्ट्सहरू जो चीनमा आएको थियो त्यो सबै एकै दिनमा फर्कायो र न्युक्लियर जुन त्यो टेक्नोलोजी रसियाको सहयोगमा बन्दै थियो उसले त्यो छोडिदियो र त्यति बेला चिनिया वैज्ञानिकहरूले भात खान पाउने स्थिति पनि रहेन। र त्यति बेला एउटा गजबको कहानी छ, यो रसियन कम्युनिस्ट पार्टीको इतिहास पढ्दाखेरि भेटिन्छ कि माओ सेतुङ र चाउ एनलाईले इनर मङ्गोलियामा जुन स्टेसन बनिरहेको थियो त्यहाँबाट 200 साइन्टिस्टहरूलाई ल्याएर 2 दिन बेजिङमा मासु भात खान दिए। सबै हाडछाला भएका थिए तिनीहरू, तर पनि उनीहरूले कन्टिन्यू काम गरे र रसियनहरूले नसिकाएको भए पनि उनीहरूले गरेर 1968मा उनीहरूले पहिलोचोटि न्युक्लियर बम चाहिँ एक्सपेरिमेन्ट गरे। त्यहाँदेखि बिग्रिएको सम्बन्ध पछि कहाँ आयो भन्दाखेरि पुटिन त रसियासँग, पुटिन त पश्चिमसँगै नजिक थियो, ऊ युरोपियन युनियनको सदस्य पनि हुन चाहन्थ्यो र उसले नाटोको सदस्य पनि लिन्छु भने, तर पश्चिमले उसलाई स्वीकार गरेन, किनभने पश्चिमलाई चाहिएको रसियाको मिनरल्सदेखि लिएर तेल थियो, ग्यास थियो। जब यो बुझ्यो र नाटो विस्तार हुँदै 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 आयो, हङ्गेरीसम्म आयो, एग्रिमेन्ट, जेन्टलम्यान एग्रिमेन्ट थियो नाटो विस्तार नगर्ने, ओके, बढ्दै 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 आएर जब युक्रेनसम्म आयो त्यसपछि रसियाले के बुझ्यो भने मेरो अस्तित्व यदि मैले अब युरोपबाट एसिया गइनँ भने मेरो सम्भव छैन भनेका कारणले अब मेरो अस्तित्व एसियासँग आवश्यक छ। रसियाले चीनसँग एक अर्थमा सरेन्डरै गरेर सम्बन्ध विकास गर्यो, भारतसँगको सम्बन्धलाई फेरि रिभाइभ गर्यो। त्यसैले ऊ यो युरेसिया नामबाट अब ऊ चाहिँ इस्टतिर आयो। त्यसैले अहिले रसियाले आफूलाई वेस्ट मान्दैन, त्यसैले ट्रिगर चाहिँ त्यसले गर्यो। तर यथार्थमा रसियाको चाहिँ यो सम्बन्ध बाध्यता थियो, तर चीनले यसलाई आर्थिक प्रणालीमा लग्यो, राजनीतिक सम्बन्ध होइन। रसिया नन कम्युनिस्ट कन्ट्री हो, हामी समाजवादी देश हौँ, उसले हामीलाई हस्तक्षेप पनि नगरोस्, हामी उसलाई हस्तक्षेप पनि गर्दैनौँ। अर्थात् चीनले रसियामा कम्युनिस्ट आइडियोलोजी एक्सपोर्ट गर्दैन, एकदम स्पष्ट रूपमा चिनियाहरू त्यो कुरामा तटस्थ रहे र उसले भारतसँग रसियाको एकदम राम्रो सम्बन्धलाई चीनले प्रतिकार गरेन। हामीसँग राम्रो सम्बन्ध राख, भारतसँग पनि राख्दा हामीलाई आपत्ति छैन भन्ने चीनले देखायो। त्यो देखाएको कारणले के भयो भन्दाखेरि यो तिनवटा देश जब नजिक आए, यो ब्रिक्समा परिणत भयो। पछि 2006 पछि ब्रिक्समा परिणत हुँदाखेरि अब हेर्नुहोस् न, ब्राजिलको इकोनोमी कसरी तीव्र रूपमा गयो, मेक्सिको कसरी तीव्र रूपमा गयो, भियतनाम कसरी तीव्र रूपमा गयो, तपाईँको भारतको इकोनोमी त्यसरी नै तीव्र रूपमा गयो, रसिया फेरि पहिलाको आन बान शानमा फर्क्यो र चिनिया भन्दाखेरि पछिल्लोचोटि ग्लोबल यो साउथका देशहरूले के बुझे भने पश्चिमसँग सहयोग गर्नु भनेको डेट ट्र्याप, उनीहरूको ऋणमा फस्नु हो र उनीहरूले स्रोत लान्छ, केही पनि छोड्दैन। तर समग्र दक्षिण वा दक्षिण दक्षिणका देशको सहकार्य चाहिँ दुवैले दुवैको राजनीतिक हस्तक्षेप नगर्ने भएको र आर्थिक र व्यापारमा मात्रै केन्द्रित हुने भएको हुनाले यो सोभरेन्टीको खतरा छैन भन्ने बुझेको कारणले गर्दाखेरि यो चाहिँ यसरी डेभलप भएको हो।
अब जस्तो तपाईँले यति सम्बन्ध विस्तार गर्दै जाँदाखेरि भारत अमेरिकाको सम्बन्ध छुट्यो जस्तो लाग्यो होइन? यिनीहरू एक समय एकदमै घनिष्ठ मित्र थिए, अहिले त्यो ट्यारिफ वार थपेको थपै गर्दाखेरि मोदी ट्रम्प सम्बन्ध पनि बिग्रियो भन्ने तरिकाको अभिव्यक्तिहरू हामी भारतीय मिडियाहरूमा देख्न छरप्रष्ट नै छ। यो के भयो?
होइन, एकदम भारतीय मिडियाले पनि डिस्क्लोज गरेको। जति बेला यो एसिओको कन्फरेन्स बेजिङमा भइरहेको थियो त्यति बेला म यो Shanghai international institute study भन्ने संस्था SIIS भन्छ, त्यहाँ मलाई बोलाएको थियो 2 दिनको एउटा सेमिनारमा प्रेजेन्टेसनको लागि। म त्यहाँ थिएँ। त्यति बेला एउटा चाहिँ मतलब त्यो इनर कोर ग्रुपमा चिनिया एक्सपर्ट्सहरूले खासखुस खासखुस गर्दाखेरि एउटा कुरा बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, स्वयं इन्डियाका एक्सपर्ट्सहरू पनि त्यहाँ थिए। एउटा कुरा के उठ्यो भन्दाखेरि सिआइएले मोदीलाई बेजिङमा आक्रमण गर्ने योजना बनाएको रहेछ। चिनिया इन्टेलिजेन्सले त्यो थाहा पायो, तर त्यो सम्मेलनलाई भाँड्न पनि हुँदैन थियो। त्यसकारण सी जिनपिङ र पुटिनको बिचमा यो कुरो भएपछि जहाँ मोदीको कार्यक्रम हुँदै थियो त्यहाँ मोदीलाई प्रहार गर्नको लागि सिआइएका एजेन्ट्सहरू त्यहाँ उपस्थित थिए। अब ती केही सेता पनि थिए होला, केही चिनियाहरू पनि थिए होला। यो कुरो गरेपछि त्यो भनक पनि हुन नदिकन पुटिनले मोदीलाई आफ्नो कारमा हाल्यो र मोदीलाई आफ्नो कारमा उसको त्यो मोटर क्याडमा जान नदिएर तपाईँ र म गफ गरौँ भनेर आफ्नो गाडीमा हालेर उसले त्यो ठाउँमा नलगेर अन्तै लग्यो। परिणाम त्यति बेलाभित्र चिनिया जुन सैनिक शक्ति वा सुरक्षा निकाय हो त्यसले त्यहाँ उपस्थित भएका मोदीको विरुद्धमा जुन चाहिँ मतलब उसको विरुद्धमा एक्सन गर्ने जुन थियो त्यसलाई सिद्ध्याए। त्यसपछि मोदीलाई एउटा रियलाइजेसन भावनात्मक रूपमा यदि चीन भारतमा अस्थिरता नै चाहन्थ्यो भने त मोदीलाई मारिदिए भए के हुन्थ्यो र? किनभने त्यो सिआइएले गरे हो भन्ने कुरो त जमैतिरबाट अन्तिममा प्रमाणित हुन्थ्यो। तर त्यसले चीन पनि बदनाम हुन्थ्यो र भारतको राजनीति अस्थिर हुन्थ्यो। भारतको राजनीति अस्थिर हुनु चीन, रसिया र अहिले संसारको कुनै पनि देशको लागि फाइदा हुँदैन, हामी जस्तो नेपाल र बङ्गलादेशलाई पनि हुँदैन भन्ने एउटा ब्रोड सेन्समा सी जिनपिङ र पुटिनले उसलाई जोगाए। त्यो कुरो पछि तपाईँको युट्युबमा हेर्नु हो भने प्रशस्त भारतीय उसले गरेका छन्। यसले गर्दा के भयो भनेर भन्दाखेरि उनीहरूको बिचको सम्बन्ध अत्यन्त तीव्र र अत्यन्त घनिष्ठ हुँदै गयो। यो एउटा महत्त्वपूर्ण पक्ष छ। अब अर्को कुरो चाहिँ के पनि छ भनेर भन्दाखेरि अल्टिमेटली सिभिलाइजेसनल रिलेसन बडा महत्त्वपूर्ण रहेछ, यो सभ्यताको सम्बन्ध बडा महत्त्वपूर्ण रहेछ र रसियन सभ्यताको निकै हदसम्म भारतीय सभ्यता, नेपाली सभ्यता अनि त्यस्तै चिनिया सभ्यताको चाहिँ धेरै कुराहरू परस्परमा एक अर्कासँग मिल्छन्। उनीहरूको चाहिँ मतलब पारिवारिक प्रणाली, जोइन्ट फ्यामिली प्रणाली, त्यसै गरी तपाईँको के भन्दाखेरि बुद्ध धर्म भारत, नेपाल, चीन लगायतलाई प्रभावित गर्ने भएको हुनाले सभ्यताको आधारको सम्बन्ध पनि बढी राम्रो हुने रहेछ भन्ने लागेको कारणले गर्दाखेरि अहिले मेरो फेरि पनि निष्कर्ष के हो भन्दाखेरि ग्लोबल साउथ उनीहरूको आर्थिक विकासमा एक अर्काको सहयोग नभइकन माथि जान सकिँदैन, एकले अर्काको बजार प्रयोग नगरिकन पनि माथि जान सकिँदैन, एकले अर्काको र मेटेरियल प्रयोग नगरिकन, कच्चा पदार्थ प्रयोग नगरी पनि माथि जान सकिँदैन र दोस्रो कुरो एक अर्काका सभ्यतालाई कदर गरेर मात्र जान सकिन्छ भन्ने रियलाइजेसन हो र यसको मूल आधारको सम्बन्ध चाहिँ त्यो हो। यद्यपि उनीहरूका सिमानाका सम्बन्धहरू, उनीहरूका कतिपय व्यापारमा घाटा इत्यादिका कुराहरू छन्, त्यो चाहिँ के भन्दाखेरि छिमेकीहरूको बिचमा सदा रहिरहने कुरा हो। तर अन्डरस्ट्यान्डिङ चाहिँ के हो भने छिमेकीहरूको बिचमै लडाइँ ज्यादा हुन्छ। र चिनिया कम्युनिस्ट पार्टीको 20औं जुन राष्ट्रिय महासम्मेलन थियो, त्यो महासम्मेलनले एउटा घोषणा के गर्यो भने छिमेकीहरूसँगको सम्बन्ध चाहिँ सबैभन्दा बढी प्राथमिकता दिने भनेपछि स्वाभाविक रूपमा भारतसँगको सम्बन्ध ब्राजिलको भन्दा बढी नजिक हुनुपर्छ भन्ने चिनिया कम्युनिस्ट पार्टीको पारित दस्तावेज र त्यसभित्र पनि छिमेकीहरूमा पनि साना अर्थतन्त्रलाई उदारतापूर्वक सहयोग गर्नुपर्छ र त्यो चाहिँ के भन्दाखेरि उनीहरूसँग समान व्यवहार खोज्ने होइन। नेपाललाई चीनले सहयोग गर्दाखेरि नेपालबाट पनि त्यत्तिकै फाइदा हामीले प्राप्त गर्नुपर्छ भन्ने होइन, हामीले चाहिँ दिने मात्रै हो भन्दाखेरि यो थ्योरी के हो भन्दाखेरि तपाईँको भारतको एउटा चाहिँ गुजराल भन्ने प्राइम मिनिस्टरको बेला एउटा सिद्धान्त आयो, जुन सिद्धान्त चाहिँ के भने ठुलो छिमेकीले साना छिमेकीहरूसँग आशा नगर्ने र बढी दिने भन्ने चाहिँ जुन जसलाई यो गुजराल डक्ट्रिन भनिन्छ नि, गुजराल डक्ट्रिन चीनको कम्युनिस्ट पार्टीको 2020 को महाधिवेशनले पारित गरे हुनाले चीनले भारत र रसियालाई पनि अहिले राखिराखेको कुरा के हो भने तपाईँहरूले नेपाल, बङ्गलादेश, पाकिस्तान, म्यानमार जस्ता देशहरूलाई तपाईँहरूले पनि उदारतापूर्वक हेर्नुपर्छ। यदि तपाईँहरू पनि उहाँहरूको सहयोगमा आउनुभयो भने चिनिया सहयोगसँग तपाईँहरूले डराउनु पर्दैन। चीनले एक्लै सहयोग गरिरह्यो भने पो प्रभाव चीनको निर्माण हुने हो, तर तपाईँहरूले पनि साना देशलाई यो उताबाट बेनिफिट नहेरिकन दिन थाल्नुभयो भने त तपाईँहरूको पनि त विकास हुन्छ नि त भन्ने कुरामा चिनिया डिप्लोमेसी अहिले भारतले एक्सेप्ट गर्यो। त्यसकारण मैले हिजो मेरो फेसबुकमा के लेखेको थिएँ भने अब एउटा कुरा चाहिँ के स्थापित भयो भने चीनसँग नेपालको सम्बन्धबाट भारत डराउनेवाला छैन आउने दिनहरूमा, र भारतसँग नेपालको सम्बन्धबाट चीन डराउनेवाला छैन। भारतले रियलाइजेसन गरेको कुरो, चीनले रियलाइजेसन गरेको कुरो के हो भने जियोग्राफी र इत्यादिको कारणले हाम्रो बुद्ध धर्म र केही सांस्कृतिक सम्बन्ध भए पनि नेपालसँग मूलत चीनको सम्बन्ध ऐतिहासिक सम्पर्क र आर्थिक हो, तर भारतसँगको उनीहरूको सम्बन्ध चाहिँ भाषाको, संस्कृतिको अनि मन्दिरको, धर्मको पनि सम्बन्ध भएको हुनाले नेपालीहरूको बढी सम्पर्क भारतसँगै हुनुपर्छ भन्ने कुरा चीनले स्वीकार गर्नुपर्छ र चीनले भारतसँगका कतिपय कुराहरूमा भारतसँग हुने सल्लाह र भारतले नेपालसँग गर्ने जुन सहकार्य हो त्यसलाई आपत्ति गर्नु हुँदैन र भारतले चीन नेपालमा कार्यरत रहँदा भारतको असुरक्षा छ भन्ने कुरा ठान्नु हुँदैन भन्ने कुरा मेरो विचारमा एग्री त भइसकेको होइन होला। तर म यसपल्ट पढाउन जाँदाखेरि त्यहाँका तपाईँको प्राध्यापकहरूले योभन्दा अगाडि भारत र अमेरिकाको उत्तिकै बढी विरोध गर्थे। भारत चाहिँ एसियामा, दक्षिण एसियामा डोमिनेन्ट शक्ति हुन चाहन्छ, यो गलत हो भनेर भन्थे। यसपालि चाहिँ मैले कुनै पनि प्राध्यापकहरूले भारतको क्रिटिसिजम गरेको सुनिनँ, तर अमेरिकाप्रति अत्यन्तै तीव्र, अमेरिकाको यो हेजिमनीको विरुद्धमा उनीहरूले कुरा गर्थे। त्यसले गर्दाखेरि भारत र चीनको बिचको सम्बन्ध नर्मलाइज भएकै कारणले अब बेजिङबाट डाइरेक्टली फ्लाइट दिल्लीमा र दिल्लीबाट गुवाङझाउ र बेजिङमा डाइरेक्ट फ्लाइटहरू सुरु भए। यसले हामीलाई पनि अब के गर्यो भन्दाखेरि स्वयं भारत र चीनकै बिचमा फ्लाइट सुरु भएपछि अब हाम्रो फ्लाइट चाइना जाँदा भारतले यसलाई असुरक्षा ठान्ने अवस्था पनि सकियो। त यस अर्थमा नेपालको शुभ दिन आउँदैछ। नेपालीहरूले देशभक्त बन्ने हो र यो यहाँभित्रका अहिलेका जुन यी पातकी कुराहरू छन् नि, यो षड्यन्त्रका थ्योरीका कुरा गर्नेहरू अनि त्यसपछि अनेक खालका जुन यो गलत कुराहरू, एउटा अर्ध ज्ञानका कुराहरू गर्न छोडेर देशभक्त हुने र आफ्नो देश बनाउन थाल्ने हो भने नेपाल 10 वर्षमा चीनको दाँजोमा पुग्न सक्छ, पुर्याउन सकिन्छ।
म सरसँग यो विषयमा एकैछिनपछि आउँछु होइन। यो जो एसियाको यी ठुला देशहरू, ठुला अर्थतन्त्र, शक्तिशाली देशहरू एकजुट भएर अमेरिकाको विपक्षमा खडा हुँदैछन् र यिनीहरूले यो डलरको जो प्रभाव छ त्यो प्रभाव पनि निशस्त्र गर्नको लागि चाहिँ डिडलराइजेसन चलाउँदैछन् भन्ने छ नि। यो साँच्चै कामयाब, यो सफल हुन्छ?
होइन, यो नेपालीहरूले, हाम्रा नेपालका कतिपय विद्वानहरू र कतिपय सञ्चार माध्यमले लेखेको कुरो, डिडलराइजेसनको अर्थ अमेरिकाको इकोनोमी धाराशायी पार्नु होइन। अमेरिकाको इकोनोमी धाराशायी पार्नु भनेको के हो? युरोपको इकोनोमी पनि धाराशायी हुनु हो। अनि अमेरिका र युरोपको इकोनोमी धाराशायी बनाएपछि रसियाले कहाँ बेच्छ, इन्डियाले कहाँ बेच्छ, चाइनाले कहाँ बेच्छ त? उनीहरूको डिडलराइजेसनको भनाइ के हो भने एकलौटी एकलौटी डलर मात्रै चल्दाखेरि उसले सुन राखेर पैसा छाप्नु पनि परेन। जति पैसा कम भयो त्यति उसले कागज छापिदिए जस्तो, बच्चा बच्चीले लेख्ने कागज छापिदिए जस्तो छापिदिए पुग्यो। अनि त्यही पैसाको कारणले संसारभरि उसले 700 अखडा राख्यो, अनि त्यो अखडा राखेर अरूलाई थर्कायो, अनि अरूको सुरक्षा चाहिँ उसले जहिले पनि प्रभावित गर्यो। उसले भनेको मान्यो भने चाहिँ उसलाई स्वीकार्य भयो, उसले भनेको कुरो मानेन भने अमेरिकाको सुरक्षा भएन भनेर ठोक्न खोज्ने जुन प्रणाली हो, यो प्रणालीले अरू देशहरूको विकास हुन पाएन। त्यसकारण डलर पनि रहन्छ, तर डलरको एकलौटी दिँदाखेरि स्वयं अमेरिकाको इकोनोमी धाराशायी भएर जाने हो। भन्दाखेरि एउटा कुरो के बुझ्नु आवश्यक छ भने समग्र दक्षिणले अमेरिकाको इकोनोमीलाई पनि दह्रो बनाएर मात्रै संसारको इकोनोमी दह्रो हुन्छ भन्ने विश्वास गर्छ। युरोपको इकोनोमी पनि दह्रो हुनुपर्छ र समग्रमा भन्दा संसारको सबै इकोनोमी दह्रो भयो भने मात्रै एउटा चाहिँ के भने समतामूलक व्यापार हुन्छ र युद्धको सम्भावना पनि सकिन्छ। तर जबसम्म डलरको साइज त्यो जति आवश्यक हो त्यतिमा ल्याइँदैन र संसारभरिका करेन्सीमा चाहिँ एउटा नेपाल जस्तो गरिब देशले पनि डलर साट्नुपर्ने बाध्यता सुरु हुन्छ। अमेरिकाको डोमिनेसन रहिरहन्छ र अमेरिकाको डोमिनेसन चाहिँ युद्धपरक हुन्छ। त्यो युद्धले गर्दाखेरि संसारमा सबै देशहरूको सुरक्षा प्रभावित हुन्छ। त्यसकारण रोक्नुपर्छ भन्ने अर्थमा हो। त्यसकारण जनताले के बुझ्नु आवश्यक छ भने डिडलराइजेसन भने अमेरिका खत्तम गर्ने होइन। चिनिया राष्ट्रपतिको भनाइ के हो अस्तिको दिनको भन्दाखेरि उनको मुख्य कुरो अमेरिका त हाम्रो सुरक्षाको ग्यारेन्टी हो, अमेरिका रहेन भने त फेरि लडाइँ कसको बिचमा हुन्छ? भारत र चीनको बिचमा हुन्छ। ओके, मूल शत्रु मासिएपछि जुन हिजोका मित्र थिए त्यो प्रतिस्पर्धा त मित्रको बिचमा हुन्छ नि। त्यसकारण भारत, रसिया र चीनको बिचको एकता लामो समयसम्म जान अमेरिका रहिरहनु आवश्यक छ र उसको इकोनोमी दह्रो हुनुपर्छ। त्यसकारण व्यापारको ट्यारिफ घटाऊ र तिम्रो 500 हवाईजहाज म किन्छु भन्ने कारण त्यो हो नि त।
अब जस्तो यो डी-डलराइजेसनले अमेरिका ध्वस्त हुन्छ भनिरहेको छन् नि, साँच्चै यो डी-डलराइजेसन भनेको के हो होइन, सामान्य नागरिकले बुझाउनु।
यो सामान्य रूपमा भन्दाखेरि डिडलराइजेसन भनेको मैले यो वस्तु भारतबाट किने, मैले भारतीय रुपियाँमा तिर्दा हुने हो नि, तर म मेरो रुपियाँ के गर्छु, पहिला मेरो रुपियाँ अमेरिकन ब्याङ्कमा पठाउँछु अनि डलर किन्छु र उसलाई दिन्छु भने मेरो व्यापार त भारतसँग त सामान्य सामान्य मेरै पैसामा हुँदा भयो नि त, चीनसँग एनमा गर्दा भयो नि त, अनि मैले अमेरिकासँग गर्दा त डलरमै गर्ने हो नि त। तर मैले मेरा छोराछोरी पाल्न र उनीहरूलाई उपचार गर्न किनेको जुन औषधि हो भारतबाट, त्यो औषधि बापत डलर मैले किन किन्नुपर्ने? यो चाहिँ प्रभुत्व हो, यसलाई रोक्नुपर्छ। त्यसकारण अरू छिमेकीहरूले पनि, अरू देशले पनि आफ्ना करेन्सीमा व्यापार गर्न पाउनुपर्छ भन्ने कुरा डिडलराइजेसन हो, डलर समाप्त गर्नुपर्छ भन्ने होइन। यो डिडलराइजेसनको थ्योरी चाहिँ तपाईँको रसिया, चाइना, इन्डिया र समग्र दक्षिणले क्वाइन गरेको शब्द होइन। यो चाहिँ यो खालको जुन नीति हो समग्र दक्षिणको, त्यसलाई यो चाहिँ हामीलाई हाम्रो इकोनोमी ध्वस्त पार्न भनेर अमेरिकन अर्थशास्त्रीहरूले यसको नाम डिडलराइजेसन राखिदिए के। अनि यो के भन्दाखेरि यो बच्चा जन्मिया थियो यो घरमा, अमेरिकामा पनि गएर काम गर्न र मौका पर्दा अमेरिकामा बिहे गर्नका लागि, उता र यता बस्नका लागि, उता ससुराली बनाउने गरी यो बच्चा जन्मिया थियो। तर यो बच्चा चाहिँ भोलि अमेरिकामा पनि जान्छ है भन्ने कुरो यो परिवारले भनेको हुनाले उता अमेरिका मान्छेले के भन्यो भने ए त्यो त हाम्रोमा आउने हो, त्यो घरमा त राक्षस पो जन्मिया रहेछ भने हुनाले यो बच्चाको नामाकरण राक्षस कसले गरिदियो उनीहरूले। त्यसैले डिडलराइजेसन चाइना, भारत र रसियाले राखेको नाम होइन, डिडलराइजेसन युरोप र अमेरिकाले राखेको हो। डिडलराइजेसनको अर्थ हो हामीले हाम्रो करेन्सीमा पनि, आपसी करेन्सीमा पनि व्यापार गर्न पाउनुपर्छ। अमेरिकाको प्रभुत्व हाम्रो दुईटाको बिचको व्यापार पनि उसकै करेन्सीमा गर्नुपर्ने बाध्यता रहनु हुँदैन भन्ने हो, यति हो।
अब जस्तो यो शब्दले चाहिँ पूर्व र पश्चिमको लडाइँ सुरु भयो भनेर जसरी यहाँ विश्लेषण, चर्चा परिचर्चा, बहस भइरहेको छ नि, यो यसमा तपाईँको धारणा चाहिँ के छ?
यो लडाइँ हुँदैन। यो नेपालभित्र र नेपाल बाहिर पनि, खास गरी इन्डियामा यो जुन एउटा हाइपर एउटा सेन्सेसन हाइपर संवेदना सिर्जना गर्ने, एउटा अफवाह क्रिएट गर्ने पत्रकारिता छ नि, तपाईँहरूले हेर्नु भएको छ नि त्यो पत्रकार टेलिभिजनमा कसरी आउँछ। एउटा मिसाइल रसियाले हान्छ, त्यहाँ एउटा घर लडेको हुन्छ, तर प्रचार चाहिँ कसरी हुन्छ, रसिया ने प्रहार किया अब युक्रेनको ध्वस्त गरिदिया, यसरी आउँछ नि उनीहरूको प्रचार चाहिँ। अनि उनीहरूले यसलाई यसरी प्रचार गरे। यो यसरी प्रचार गर्दाखेरि यो जुन नेपालमा यो खालको न्यारेटिभ एउटा सङ्कथन बनेको छ, त्यो सङ्कथन सही होइन। त्यसकारण नेपालमा हामीले अब पृथक तरिकाले हेर्ने, विश्वका रिपोर्टहरू पढ्ने, रसियनहरूका प्रतिवेदन र पत्रिकाहरू पनि पढ्ने, चिनियाबाट निक्लिएका चिनका सामग्रीहरू पनि पढ्ने, अमेरिकाको सामग्री पनि पढ्ने, भारतको सामग्री पनि पढ्ने गऱ्यौँ भने मात्रै एउटा सन्तुलित विचार बन्छ। हामी भारतका पत्र पत्रिका र न्युज हेरेर भारत विरोधी हुन्छौँ। चीनको बारेमा हामीलाई थाहा हुँदैन, थाहा नभएको शक्ति भएको हुनाले त्यो देउता हो भन्ने निष्कर्षमा पुग्छौँ। रसिया टाढा छ, हामीलाई पहिला धेरै सहयोग गरेको देश हो, 8-8 हजार विज्ञहरू स्कलरसिपमा पढाएर ल्याएको छ, सारा डाक्टर इन्जिनियर उसले बनाएका हुन्, कान्ति अस्पताल अहिले पनि छँदैछ, अहिले पनि काठमाडौँमा मेट्रो बनाइदिन्छु भनेर भनिरहेछ। अब बालेनजीले रसिया गएर फटाफट एग्रिमेन्ट गरेर त्यो यो मेट्रो बनाउन लगाए हुन्थ्यो। अब त्यो त उहाँ गर्नुहुन्न, किन गर्नुहुन्न थाहा छैन। अब अमेरिकाले नेपालमा मेट्रो कहिले पनि बनाइदिनेवाला छैन। अमेरिकाले अहिलेसम्म 2 किलोमिटर फास्ट ट्र्याक रेलको लाइन बनाउन सकेका छैन। उसले हाम्रो मेट्रो किन बनाइदिन्थ्यो? उसले त हामीलाई पैसा केलाई मात्रै दिन्छ भन्दाखेरि राई लिम्बूको संस्कृति अध्ययन गर्न, बाहुनको संस्कृति अध्ययन गर्न, अनि रिपोर्ट लेख्दाखेरि तिमीहरू त मङ्गोलियन हौ, तिमीहरू त आर्यन हौ भन्न। अनि राई लिम्बू र बाहुन छेत्री के भन्छौँ, यो साला थेप्चो नाक भए जति जम्मै मङ्गोलियन भन्छौँ, नेप्टो नाक भए जति जम्मै भारतबाट भागेर आएका, उनीहरू त यस्तैमा दिन्छन्, मानव अधिकारमा दिन्छन्, सशक्तिकरणमा दिन्छन्। सशक्तिकरण के भयो जेनजी आन्दोलनमा देखिहाल्नुभयो
अहिले यो विश्व राजनीतिक घटनाक्रमलाई हामी नेपालीले पनि बुझ्नुपर्छ, आवश्यकता छ।
पर्छ। यदि हामीले विश्व परिस्थितिलाई गम्भीर रूपमा बुझ्न सकेनौँ भने हाम्रो भू राजनीतिको संवेदनशीलता हामी बुझ्न सक्दैनौँ। हाम्रो भू राजनीतिको संवेदनशीलता यता 300 वर्षमा परिवर्तन भएको छ। पृथ्वीनारायण शाहले एउटा यस्तो अजीबको एउटा संसारले कल्पना नगरेको एउटा सुन्दर सिद्धान्त त्यति बेला बनाए। किन भन्दाखेरि पृथ्वीनारायण शाहको नेपालको एकीकरण संसारमा उपनिवेशवाद विरुद्धको पहिलो आन्दोलन थियो। यो मैले भने होइन है, काठमाडौँ युनिभर्सिटीको एकजना राम्रो प्राध्यापकले अध्ययन गरेर जर्नलमा आएको लेख छ यो। र पछि तपाईँको युरोपियनहरूले पनि लेख्न थाले। त्योभन्दा अगाडि उपनिवेशवादको विरोध कसैले पनि गर्न सक्दैन थियो। तर पृथ्वीनारायण शाहले एउटा शब्द प्रयोग गरे, त्यो शब्द थियो फिरङ्गी। त्यो फिरङ्गी इन्डियाले लगेर आफ्नो बनायो। फिरङ्गीहरू देशमा बसे भने त्यो देश मास्छन्। पृथ्वीनारायण शाहको अध्ययन अत्यन्त गहिरो थियो। उनीहरूले के भने भने त्यति बेलै उनले बुझेको थियो, पहिला व्यापारका नाममा आउँछन्, त्यसपछि बन्दुक लिएर आउँछन् भन्ने जुन उनको दिव्य उपदेशको कुरा हो, त्यो बुझ्दै उनले के भने भन्दाखेरि दुईतिरको बिचमा हामी छौँ, दुईतिर दुईटा साम्राज्य छन्, उत्तरतिरको साम्राज्य प्यासिभ छ, त्यो आक्रमण गर्न पनि आउँदैन, त्यो शत्रु पनि होइन, त्यो निदाए जस्तो गरेर बस्छ, त्यसकारण त्योसँग त्यति खतरा छैन। तर दक्षिणको साम्राज्य भने त्यति बेलाको ब्रिटिस साम्राज्यवाद अत्यन्त चतुर छ, त्यसले व्यापारको नाममा बन्दुक लिएर आउँछ र धर्मका नाममा परिवर्तन लिएर आउँछ र यो त्यसकारण यो अरू देशको उत्पादन नल्याऊ, आफ्नो मार्केट बनाऊ, जाई कटक नगर झिकी कटक गर भन्ने थ्योरीबाट उनले के भने भन्दाखेरि नेपी भनेको नेपाल दुईवटा ठुल्ठुला ढुङ्गाको बिचको तरुल हो, खिचिएर मर्छ भन्ने अर्थमा होइन, तर तरुल चाहिँ बढ्न पाउँदैन, त्यो खुम्चे त्यो त्यति हो साइज, त्यो ढुङ्गा फुटाउन सक्दैन भन्ने अर्थमा उनको थियो। त्यसले नै हामीलाई जोगायो र हामी उपनिवेश रहेनौँ, उपनिवेश बनेनौँ। भरै हामीले के भने 1816मा तपाईँ हाम्रो धेरै ठुलो क्षति भयो, तराई गुम्यो, दार्जिलिङ गुम्यो, तपाईँको गढवाल गुम्यो, त्यसपछि तपाईँको कुमाउँ गुम्यो, सबैतिर गुम्यो।
पूर्व पश्चिम दक्षिण भाग
पछि अलिअलि अलिअलि फिर्ता आयो, तर धेरै ठुलो क्षति थियो। ग्रेटर नेपालको ठुलो तपाईँको चर्चा चलिरह्यो। ग्रेटर नेपालको चर्चा कसरी गर्नुपर्थ्यो साथीहरूले कति अध्ययन गरेर गर्नुभयो, ती भूभाग हाम्रा थिए, तर तपाईँको सिंहदरबारभित्र एउटा एग्रिमेन्ट थियो जो नेपालमा ओरिजिन थियो। एउटा एग्रिमेन्ट थियो नेपालसँग, एउटा एग्रिमेन्ट छ ब्रिटिससँग। त्यो 1816 को सुगौली सन्धिको सम्झौता थियो। त्यो सम्झौता अस्ति जल्यो छैन, त्यो कहाँ गयो वा अर्थ कसैले लग्यो थाहा छैन, केही दिनपछि थाहा होला। तर यो एउटा बडा दुष्कर्म भयो। यहाँ मैले भन्न खोजेको कुरा के भने त्यो भूराजनीति अहिले बदलियो। अहिले भूराजनीति कसरी बदलियो भन्दाखेरि हिजो नेपाल तरुल जस्तो थियो, तर हिजोका ती ढुङ्गा चाहिँ के भए भन्दाखेरि ती दुईटा ढुङ्गा त रातारात तपाईँको म्याजिक भएर सुनमा परिणत भए। ओके, त्यो भने बजारमा परिणत भए। अब तपाईँसँग क्षमता हुनु पर्यो नि, कति सुन यताबाट तान्नुहुन्छ, कति सुन यताबाट तान्नुहुन्छ, तान्दै ल्याउँदै आफ्ना ढिकुटीमा हाल्न सक्नु पर्यो नि। तान्दै ढिकुटीमा हाल्न तपाईँसँग हात हुनु पर्यो अनि दिमाग पनि हुनु पर्यो। भनाइको मतलब भारत र चीनमा 2 अर्ब, 1-1 अर्ब गरेर 2 अर्बको पपुलेसन छ, तपाईँसँग 3 करोड पपुलेसन छ। 3 करोड पपुलेसनले 24 घन्टा 5 वर्षका बच्चादेखि 95 वर्षका बुढाले काम गर्दा पनि भारत र चीनको बजारमा हामीले उत्पादन गरेको कुरा चाहिँ त्यो तोरीको दाना जति मात्रै हुन्छ क्या। मैले 2016 सालमै एउटा किताब लेखेँ, यो एउटा गाजरको उदाहरण दिएर, यो ह्युमन राइट पर्सपेक्टिभ नेपालको कन्टेक्समा भन्ने एउटा किताबमा मैले त्यहाँ के लेखेको छु भन्दाखेरि चिनियाहरूको खाना गाजर बेगर हुँदैन। गाजर उसिनेर तरकारीमा पनि गाजर, त्यो भुट्ने भातमा पनि गाजर, मासुमा पनि गाजर, अचारमा पनि गाजर, गाजरै गाजर हुन्छ। 10-15 दिन चिनमा बसेपछि शरीरै सुँग्दाखेरि गाजर गनाउँछ। उता भारतमा तपाईँको ज्वाइँ आउँदा गाजरका हलुवा दिनु भएन भने भोलिपल्टै हिँड्छ। गाजर नखाई नहुने दुईटा छिमेकी छन्, 1-1 अरब पपुलेसन छन्। संसारको सबैभन्दा ठुलो र मिठो गाजर कहाँ फल्छ? नेपालमा फल्छ। यदि तपाईँ हामीले चीनलाई र भारतलाई 1-1 अर्ब गाजरका स्टिक हामीले पुर्याउने हो भने वर्षमा 1 अर्ब $1 बिलियन त गाजरबाट आउँछ नि त। यो मार्केट बुझ्नु पर्यो नि त। त्यसकारण हिजोको भूराजनीति युद्धसँग र सामरिक सम्बन्धसँग सम्बन्धित थियो, आजको भूराजनीति हाम्रो व्यापारसँग सम्बन्धित हो। त्यसैले आजको भूराजनीति, एउटा कुरा यो बडा इम्पोर्टेन्ट कुरा भनौँ, आजको भूराजनीति चीन र भारतको बीचको कारणले संवेदनशील भएको होइन नेपालमा। तेस्रो देश आयो, तेस्रो देशले एमसीसी ल्यायो। अघि तपाईँले भन्नुभएको उसले अर्को कुनै देशलाई, एउटालाई मात्रै होइन दुइटै देशलाई कन्टेनमेन्ट गर्न खोज्यो। भारतमा बीजेपीको सरकार विरोधी र त्यहाँको हिन्दुत्व विरोधी त्यो दृष्टिकोण र चीनको राजनीति विरुद्ध चाहिँ जब तेस्रो देश नेपालमा शक्तिशाली भएर बस्न खोज्यो, बस्न खोजेका कारणले हाम्रो भूराजनीति तातो भयो, सक्रिय भयो, परिणाम आजको स्थिति निर्माण भयो। त्यसकारण नेपालीले के बुझ्नु आवश्यक छ भने हामीले भारत र चीनलाई मिलाएर अगाडि जान अब सम्भव छ, बिल्कुल गर्न सकिन्छ, तर हाम्रो लघुताभास समाप्त हुनु पर्यो र निराशा समाप्त हुनु पर्यो।
हस्, तपाईँको महत्त्वपूर्ण समय संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।